नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मधेस पीडाले आक्रान्त छ। मधेसमा दाइजो प्रथादेखि ससाना घटनाले सामाजिक अवस्थिति बेहाल अवस्थामा छ। दाइजोमा 15 लाख बढी लिएर सुनको सिक्री पाइन भन्दै बेहुला विवाह गर्नै मान्दैनन्। वडा कार्यालयमा जन्ती राख्नका लागि कार्यालय नै बन्द गरिन्छ। तर मधेस केन्द्रित दलका नेतादेखि सबै दलका नेताहरू जनताको जीवनस्तर उकास्ने र सुविचारित संस्कार विकास गर्ने धमास दिन्छन्। मधेसमा देखिएका यस्ता विकृति घाम जस्तै छर्लङ्ग हुँदा मधेसको मसिहा ठान्नेहरूलाई लाज लाग्छ कि लाग्दैन? सरकारी कार्यालयमा काम गर्ने कम्प्युटर इन्जिनियर लाखौं रकम हजम पार्दा पनि सुनको सिक्रीमा अड्किनु र जन्ती राख्न बिदा दिनुले मधेस कुन स्थितिमा छ भन्ने विषय प्रष्ट पारिदिएको छ। मधेस भूगोलको हिसाबले समतल छ। विचार, राजनीतिक चेतना र कुसंस्कारको व्यथितिले थचक्कै थिचिएको छ। यसलाई उकास्ने कसले? सिंहदरबार गाउँ गाउँ पस्यो, स्थानीय तहले नागरिकको समस्या सुन्छ। अब विकेन्द्रीकरण अर्थात् संहिताले मुलुकको कायापलट गर्छ भनेर के गर्ने? मिटर ब्याजी पीडित र शीतलहरदेखि गर्मीले ज्यान फाल्नेको संख्या घट्नै सक्दैन। मधेस थिचोमिचो र दमनको चरम पेलारमा छ। केन्द्रको राजनीतिले मधेसलाई हेर्ने नजरमा केही बदलाव आए पनि मधेस केन्द्रित दलहरूले नै शोषण दमनको श्रृङ्खलालाई थप बढाउँदै लगेका छन्। दाइजो कम भयो भन्दै विवाहको मण्डपमा बसेकी छोरी सुरक्षित हुन सक्दिनन्। के विवाह आर्थिक लेनदेनको परिबन्ध हो? पक्कै पनि विवाह परिवार, समाज र असल मनको मिलन हो। तर मधेसमा यस्तो हुन सकिरहेको छैन। यसको जिम्मा कसले लिने? राज्यले कडा कानुन बनाएर मात्रै यस्तो विषय नियन्त्रण हुँदैन। सबैलाई थाहै छ, नेपालको कानुन धर्म, संस्कृति वा समुदायका नामले हुबहु व्यवहारमा लागू हुँदैन। यस्तोमा आफूलाई नाइके भनाउँदा नेताहरूले नै हो सुधार ल्याउने, चेतना फैलाउने। तर त्यो भइरहेको छ त? पक्कै छैन। अब राजनीतिक दल, मधेस केन्द्रित सरकारवाला सबैले सचेततापूर्वक कुरीति हटाउने प्रयासलाई तीव्रता दिनुपर्छ। दाइजोको नाममा थपिने गरिबीको अन्त्य गर्न नसकिए यसले मधेस थप आक्रान्त बन्नेछ। कडा कानुन बनाएर यस्तो अपराधमा उत्रिनेलाई कारवाही गर्ने र उनीहरूलाई सामाजिक बहिष्कारको विकल्प छँदै छैन। यसतर्फ सबैको ध्यान जाओस्।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड तेस्रो पटक विश्वासको मत लिँदै 6 दलको विश्वासको मत दिँदा 4 दल विपक्षमा, खुलेर मत दिन र जथाभावी नबोल्न ओलीको निर्देशन।
सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा।
गठबन्धन तोड्न माहिर प्रधानमन्त्री प्रचण्डले कंग्रेसमाथिको आरोपमा पक्ष विपक्षको बहस जारी। आफ्नै चरित्रमा प्रचण्ड आफै छताछुल्ल, जनयुद्धको अभिव्यक्तिमा सबै उस्तै।
हस्ताक्षरकर्ता पार्टीले अहिले जनयुद्धको बारेमा कमेन्ट गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने हाम्रो सवाल।
समीकरण फेरिए पनि बागमतीमा एमाले प्रतिपक्षी बेन्चमै। राप्रपा र स्वतन्त्र सांसदको समर्थन नपाएपछि सुदूरपश्चिम सरकार सङ्कटमा, केन्द्रमा विश्वासको मतको पर्खाई।
नेपाली काङ्ग्रेसले अब प्रमुख प्रतिपक्षको भूमिकामा।
मिटर ब्याज समस्या समाधानका लागि गृहमन्त्रीको अग्रसरता, पीडितलाई न्याय दिलाउने आन्दोलनमै दुई धारले आशंका, प्रयासले सार्थकता नपाएपछि नारायण काजीको अभिव्यक्तिले तरङ्ग।
3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडित न्याय पाइसक्यो जिल्ला प्रहरी।
र सुन तस्करीको श्रृङ्खला पञ्चायतदेखि हुने गरेको खुलासा, राजादेखि गणतन्त्रसम्मै तस्करीले मुलुकको छवि धुमिलिँदै पूर्व उपराष्ट्रपति पुनका छोराको संलग्नताले तस्करीको जालो छताछुल्ल। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दल फेरेसँगै तेस्रो कार्यकालमा तेस्रो पटक विश्वासको मत लिँदैछन्। बुधबार 30 गतेका लागि तय भएको विश्वासको मत लिने प्रक्रियाको सबै तयारी पूरा भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डलाई कसले विश्वासको मत दिँदैछन् त? प्रतिपक्षमा हुँदा सत्तो शराब गरेको एमाले किन हौसिएको छ? एक रिपोर्ट।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना नगर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। मंगलबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले सरकारको बारेमा कुनै आलोचना गर्नु पर्यो भने पार्टीको अनुमति लिएर मात्रै गर्न सकिनेतर्फ सबैलाई सचेत गराए।
हामी फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ। किनभने नबुझिकन कहिले कहिले देख्दा एक चिज देखिन्छ, अर्कै हुन्छ।
कहिले कहिले मान्छे हिँड्दा हिँड्दै तराईतिर खास गरेर यस्तो हुन्छ, डोरीको त्यान्द्रो देख्यो भने सर्प रहेछ कि भनेर झस्याङ्ग हुन्छ, अनि ठम्म्याएपछि सर्प हुँदैन डोरी हुन्छ, अनि ढुक्क भएर हिँड्छ।
अध्यक्ष ओलीले नयाँ गठबन्धन बनाउने काममा पहल कदमी गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गरेकाले त्यसलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको पनि दोहोर्याए। यस्तै ओलीले दिल खोलेर प्रचण्डलाई विश्वासको मत दिन समेत निर्देशन दिएका छन्। एमाले जस्तै प्रधानमन्त्री प्रचण्डलाई एमाले माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने भएका छन्।
भोलि यहाँहरू सबैलाई विदितै छ, सरकारले विश्वासको मत लिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सत्ता साझेदारीको प्रमुख पार्टी भएका कारणले पनि हामी सबै सांसदहरूले सरकारलाई विश्वासको मत दिने र त्यसका लागि व्हिप जारी गर्ने निर्णय पनि गरेको छ र प्रमुख सचेतकबाट व्हिप जारी भएको छ।
भोलि सङ्घीय संसदमा प्रतिनिधि सभामा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ र त्यो विश्वासको मत दिने कि नदिने विषयमा चाहिँ आजको बैठक बसेको थियो। तर बैठकमा सर्वसम्मतिबाट प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई मिति 2080 फागुन 30 गते जुन संसदमा विश्वासको मत लिनुहुन्छ त्यसको पक्षमा जनता समाजवादी पार्टीले मतदान गर्ने भनी निर्णय गर्यो।
यता प्रधानमन्त्री प्रचण्डलाई नेपाली कंग्रेससहित जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले भने विश्वासको मत नदिने निर्णय गरेका छन्।
राप्रपा वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने, जुन कुरा हामीले यो गठबन्धन निर्माणको प्रारम्भमा पनि व्यक्त गरिसकेका थियौँ र पार्टीले अहिले आधिकारिक रूपमा पनि निर्णय गरेको छ, राप्रपा वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने, विश्वासको मत दिने क्रममा विपक्षमा मतदान गर्ने र विपक्षमा बस्ने निर्णय गरेको छ।
सत्ता गठबन्धन फेरेका प्रधानमन्त्री प्रचण्डले बुधबार विश्वासको मत लिने कार्यतालिका छ। यस्तोमा उनले विश्वासको मत पाउने देखिन्छ। सत्तामा एमालेको प्रवेशसँगै ओलीले प्रचण्डको प्रशंसा गर्दै तलमाथि नगर्न निर्देशन समेत दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको सत्ता गठबन्धन तोड्नुको मुख्य कारणमध्ये माओवादी युद्धमाथि गरिएको टिप्पणीलाई पनि एक मानेका छन्। माओवादी युद्धलाई हिंसा भनिएको विषयमा माओवादीको चित्त दुखाइरहेको भनिए पनि एमाले अहिले पनि माओवादी युद्धलाई हिंसा भनिरहेको अवस्थामा प्रचण्डको यस्तो दाबीमा कति सत्यता देखिन्छ त? एक रिपोर्ट। शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा आएका प्रधानमन्त्री प्रचण्ड आफूलाई गतिशील नेता भन्ने गर्छन्। मनमा लागेको बोलिहाल्ने प्रचण्डलाई धेरै घटनाक्रमले भने अस्थिर नेताको रूपमा चित्रण गर्ने खतरा देखिन्छ। माओवादीको नेतृत्वमा रहेका प्रचण्डले शान्ति प्रक्रियापछि सरकार निर्माणमा निर्णायक भूमिका खेल्दै आएका छन्। हारेका माधव नेपाललाई प्रधानमन्त्री बनाउनेदेखि गणतन्त्र पछिका प्रधानमन्त्रीलाई कुर्सीमा बहाल गराउने वा फाल्न निर्णायक भूमिका खेल्दै आएका उनी आफू परिस्थिति अनुसार चल्ने दावी गर्छन्। गणतन्त्रपछि सुशील कोइरालाको सरकार बाहेक हरेकमा उनको प्रत्यक्ष भूमिका समेत देखिन्छ। सायद यही दृश्यलाई निहालेर हेर्नुपर्छ। प्रचण्डले केही दिन पहिले मात्रै आफूमाथि केही तलमाथि हुने ठाने लात्तीले हानेर गइहाल्ने दावी गरिदिए।
अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
प्रचण्डले आफ्नो चरित्रबारे बोल्दै गर्दा उनले अर्को विषय पनि छुटाएनन् र अलि आवेशमा आउँदै भने, म जीवित रहेसम्म उथलपुथल भइरहन्छ।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
यस्तो दावी गरेका प्रचण्डले फेरि मुलुकको राजनीतिमा उथलपुथल मचाएका छन्। प्रचण्डले फेरेको गठबन्धनको प्रभाव प्रदेशमा पर्ने खतरा छ। केही प्रदेशमा मध्यावधिको सम्भावना पनि बलियो बनिरहेको छ। तर पनि प्रचण्डले गठबन्धन तोड्ने मुख्य कारणमा कंग्रेसले माओवादी जनयुद्धलाई लिएर दिएको अभिव्यक्तिलाई नै मानेका छन्।
यो अनावश्यक अहिले जुन पार्टीसँग शान्ति सम्झौतामा दुईटा पार्टीको हस्ताक्षर छ, त्यो हस्ताक्षरकर्ता पार्टीले अहिले जनयुद्धको बारेमा कमेन्ट गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने हाम्रो सवाल हो। संशोधन गरिदिनुहोस् भनेर बिन्ती हालेको छु।
तर प्रचण्डले लिएको यो दाबीमा सत्यता भने देखिन। कंग्रेसले मात्र नभई अहिले सत्ता सहकार्य गरेको एमाले पनि माओवादी युद्धलाई हिंसाको राजनीति नै भनिरहेको छ।
युद्ध छोडे भने पनि, हिंसा छोडे भने पनि विप्लवहरू लगातार कहिले टावर भत्काउने, आगो लाउने, कहिले कहाँ आगो लाउने, कहिले के गर्ने, कहिले कता कसो गर्ने, कहिले कहाँ सुतली बम पड्काउने आदि इत्यादि गरिराख्नु भएको थियो, हिंसा छोड्नु भएको थियो।
माओवादी युद्धलाई संविधानमै सशस्त्र विद्रोह भनिए पनि राजनीतिक दलले नै यो विषयलाई गिजोरिरहेका छन्। तर सरकार बनाउँदा गरिएको सहमतिमा फेरि संक्रमणकालीन न्यायलाई यथोचित रूपमा टुङ्गो लगाउने भनिएको छ। यस्तोमा माओवादी युद्धमाथिको छेडखानी चलिरहेको छ। जुन कारण देखाएर प्रचण्डले गठबन्धन तोडेको भनिरहेका छन्, त्यसमा खासै दम देखिँदैन। माओवादी द्वन्द्वलाई एमाले कंग्रेसकै शैलीमा व्याख्या गरेको छ। राजनीतिक रूपमा उथल पुथल ल्याइरहेका प्रचण्डले किन आफूलाई गतिशील दावी गरिरहेका छन्? के उनी गतिशील नै हुन् वा अस्थिर नेता हुन्? यसको जवाफ समयक्रमसँगै खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। बागमती प्रदेशसभाको चालु अधिवेशनको चौथो बैठक मंगलबार बस्दा प्रदेशसभामा रोचक दृश्य देखियो। केन्द्रीय सत्ता समीकरण फेरबदलले अहिले एमाले सत्ता पक्ष बनेको छ। तर बागमती प्रदेशसभामा एमाले सांसद प्रतिपक्षकै कुर्सीमा बसे। एमाले सांसदहरूले प्रतिपक्षको कुर्सी नछोडेपछि कंग्रेस सांसदहरू सत्ता पक्षकै कुर्सीमा बसेर बैठक सम्पन्न भयो। एक रिपोर्ट।
मंगलबार बसेको बागमती प्रदेशसभा बैठकमा कंग्रेसका सांसदहरू प्रमुख प्रतिपक्ष दलको भूमिकामा उपस्थित हुने भन्दै तयारी अवस्थामा थिए। फागुन 23 गते नै मन्त्री पदबाट राजीनामा दिएर सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको कंग्रेसले मंगलबार बैठकमा सशक्त प्रतिपक्ष दलको भूमिकामा उपस्थित हुने भन्दै पत्रकार सम्मेलन गरेर जानकारी दिएको थियो।
बागमती प्रदेश सभामा नेपाली काङ्ग्रेसले अब प्रमुख प्रतिपक्षको भूमिकामा प्रभावकारी रूपमा निर्वाह गर्ने जो निर्णय लिएको छ।
तर त्यसको केही मिनेटमै सुरु भएको सदनमा माहौल कंग्रेसले चाहे अनुसारको बन्न सकेन। कारण नेकपा एमाले प्रमुख प्रतिपक्ष दलको कुर्सीमै अडान जमाइरह्यो। अर्थात् सरकारमा आफूहरू गइसकेको प्रमाण आउनै बाँकी रहेको कारण प्रतिपक्ष दलको भूमिकामै बस्ने एमालेको दाबी थियो।
सरकारले भोलि 30 गते विश्वासको मत लिइसकेपछि अनि प्रदेश स्तरको पनि यो प्रक्रिया अगाडि बढ्छ। मलाई लाग्छ जे चैत्रको पहिलो हप्तामा सबै कुराहरू नयाँ सरकार अगाडि बढ्छ।
यता निरन्तर सरकारमै रहेको नेकपा माओवादी केन्द्र पनि केन्द्रीय निर्देशन कुरिरहन परेकै कारण प्रदेशमा अन्यलता छाएको बताउँछ। सत्ता समीकरणमा एक्कासी आएको फेरबदलले राजनीतिमा नयाँ मोड सिर्जना भएको उनको दाबी छ। यद्यपि बागमती सरकारबाट कंग्रेस बाहिरिएर विश्वासको मत समेत फिर्ता लिइसकेको अवस्थामा प्रतिपक्ष बन्नु स्वाभाविक भए पनि एमाले सत्ता पक्षमा आउनको लागि केन्द्रमा प्रधानमन्त्रीले विश्वासको मत पाएपछि मात्रै बाटो खुल्ला हुने माओवादीको भनाइ छ।
नेकपा एमाले हिजो प्रतिपक्षमा थियो, उहाँहरू अब छिट्टै नै यो प्रदेशहरूको चाहिँ माथि सङ्घमा टुङ्गो लगाइसकेपछि अहिलेको सरकारमा सँगै मिलेर सहकार्य गरेर अगाडि हामी जान्छौँ र त्यसपछि विश्वासको मतसँगै उहाँहरू सत्तापक्षमा आउनुहुन्छ।
त्यसो त बागमतीमा सरकार गठनकै विषय पेचिलो बनेको छ। सत्ता गठबन्धन दलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदबाट विश्वासको मत लिएपछि मात्र प्रदेश सरकारको नेतृत्वको भागबण्डाबारे छलफल गर्ने योजनामा छन्। बागमती प्रदेश सरकार गठन वा निरन्तरताका लागि कम्तीमा 56 सांसदको समर्थन आवश्यक रहन्छ। साना दलहरू मिलाएर सरकार गठनको तयारीमा सत्ता गठबन्धन जुटिरहेको छ। 110 सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनको 55 सांसद छन्, जसमा एमालेका 27, माओवादी केन्द्रका 21, एकीकृत समाजवादीको 7 जना छन्। सरकार गठनका लागि 2 सांसद रहेको हाम्रो नेपाली पार्टीलाई भित्र्याउन गठबन्धन दलहरू प्रयासरत छन्। प्रदेशसभामा कंग्रेसको 37, राप्रपाको 13, नेमकिपाको 3 जना सांसद छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अनुचित लेनदेन मिटर ब्याज समस्या समाधानमा गृह मन्त्रालयले अग्रसरता देखाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत पक्षसँग सम्झौता गर्दै पीडितको समस्या समाधानमा अग्रसरता देखाउने प्रयास गर्दै गर्दा पीडितले न्याय पाउलान्। सरकारले पटक पटक गरेका सम्झौतापछि अदालतबाटै निरूपण गर्नुपर्ने विषयमा गृहको अग्रसरताले पीडितलाई राहत पुग्ला। एक रिपोर्ट।
मिटर ब्याज पीडितसँग गृह मन्त्रालयले 4 बुँदे सम्झौता गर्दै आन्दोलनलाई सेफ ल्यान्डिङ गरिदिएको छ। देशका विभिन्न स्थानबाट काठमाडौँ आएर आन्दोलन गरिरहेका मिटर ब्याज पीडित घर फर्किएका छन्। काठमाडौँसम्मै हिँडेरै पुगेका पीडित न्यायको पर्खाइमा रहेको लामो समय भइसक्यो, तर मिटर ब्याज पीडितलाई न्याय दिलाउने भन्दै हुने सङ्घर्ष नै दुई खेमामा विभाजित बनेपछि फेरि अर्को आन्दोलन कहिले हुन्छ भन्ने आशंकाको विषय बनिरहन्छ। आन्दोलनका दुई पक्षधर मिटर ब्याज पीडितलाई न्याय दिलाउने भन्दै मनोज पासवान नेतृत्वको मिटर ब्याज विरुद्ध सङ्घर्ष समिति नेपालले तराईका विभिन्न जिल्लाबाट पहिलो पटक 11 दिन हिँडेर काठमाडौँ केन्द्रित आन्दोलन गर्यो। त्यो आन्दोलनरत पक्षसँग सरकारले सम्झौता गर्यो भने प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले कानून बनाउनेदेखि आयोगको विषयलाई समेत प्राथमिकता दिने सम्झौता गर्यो। त्यसपछि जाँचबुझ समिति बन्ने काम समेत भयो, तर अर्को पक्षले यो आन्दोलनलाई धोका भएको भन्दै काउन्टर आन्दोलनको घोषणा गरिदियो। काउन्टर आन्दोलनमा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति पक्षले त्यो बेला कानून जलाउनेदेखि विभिन्न कार्यक्रम गर्यो, जसकारण यो आन्दोलनमा पीडितहरू धेरै पटक काठमाडौँ आउन बाध्य बन्न पुगेका छन्। गृहको सक्रियता र सरकारी दावी। गृहमन्त्री रवि लामिछानेले समितिसँग सम्झौता गर्दै न्याय दिलाउने प्रतिबद्धता जाहेर गरे पनि के पीडितहरूले न्याय पाउलान्, यो गम्भीर प्रश्न बनिरहेको छ। संसदीय समितिलाई जवाफ दिन पुगेका प्रधानमन्त्री प्रचण्डले नै यो विषय अदालती प्रक्रियाबाटै टुङ्गो लगाउनु पर्ने खालको रहेको र सरकार र अदालत मिलेर काम गर्नुपर्ने बताएका थिए।
हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ, अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु।
मिटर ब्याज पीडितलाई न्याय दिलाउने विषय कानूनी जटिलताले घेरिएको विषयलाई छिपाउन सकिन्न, तर सरकारले गरेका प्रयास र आन्दोलन र पक्षले लिएको पहल कदमीले पीडित मैत्री काम हुनुपर्नेमा पीडितहरू धेरै पटक काठमाडौँ केन्द्रित आन्दोलनमा आउन बाध्य छन्। पैदल हिँडेरै काठमाडौँ आउने गरेका पीडितले अहिले पनि न्यायको पर्खाइमै समय व्यतीत गर्ने गरेका छन्। तर यो विषय सम्झौता र सहमतिको विषय बनिरहेको छ। यस्तोमा एमाले भने समस्या समाधान भइसकेको दावी गरिरहेको छ।
सरकार परिवर्तन हुने बित्तिकै कति हप्ताको यात्रा गरेर खुट्टा सुन्याएर मेची र महाकालीबाट काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको द्वन्द्व सरकारले सुनिरहेको थिएन। सरकार परिवर्तन हुने बित्तिकै चार बुँदे सहमति भयो, त्यो समस्या समाधान भयो, उहाँहरू घर फर्किनुभयो। मलाई लाग्छ सरकारले गाडीको बन्दोबस्त गरेरै फिर्ता गर्यो होला भन्ने लाग्छ।
आन्दोलन पक्षधर केही पात्र। गृहमन्त्रीको रहोबारमा भएको सम्झौतामा सहभागी दुईजना आन्दोलनरत पात्रमाथि भने मधेसमै प्रश्न उठ्ने गरेको बताइन्छ, जसमा मनोज पासवान नेतृत्वको मिटर ब्याज विरुद्ध सङ्घर्ष समिति नेपालले दुई पात्रलाई कारवाही गरेको दावी गर्दै आएको छ। राजाराम यादव धनुषा अध्यक्षको रूपमा सोही समितिमा थिए। त्यसपछि उनले आफ्नो समस्या समाधान पनि गरिदिए। आफ्नो समस्या समाधान मात्रै गरेनन्, उनले आर्थिक अपचलन गर्न थालेको भन्दै धनुषा अध्यक्षबाट निकालिए। त्यसपछि उनी अहिले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिमा संलग्न रहेका छन्। अर्को पात्र मुकेश यादव महोत्तरीबाट प्रतिनिधित्व गरिरहेका छन्। उनी आफै पीडित नभए पनि पीडितको प्रतिनिधि बन्न खोजेको भन्दै उनलाई पनि कारवाही गरिएको बताइन्छ। नारायण काजीलाई नजुरेको अवसर। केही दिन अघि मात्रै मन्त्रालय जिम्मेवारी फेरिन पुगेका तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले यो आन्दोलनलाई समाधानतर्फ लैजाने प्रयास गरे पनि उनी सफल हुन सकेनन्। मन्त्रालयबाट बिदा हुँदै गर्दा मन्त्री श्रेष्ठले यही विषयलाई न्यायसँग जोडेर गम्भीरतापूर्वक विषय राखेका थिए।
पीडितलाई न्याय दिनको निम्ति पछाडि आयोगको विघटन भइसकेपछि हामीले फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उजुरीहरू पठायौँ। त्यसले स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र त्यस पछाडि चाहिँ स्वैच्छिक मेलमिलापमा समाधान हुन नसके थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा लैजाने भन्ने प्रक्रियामा अगाडि बढ्न निर्देशन जारी गरेका छौँ। अहिले पनि 3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडितले न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालयमा।
मन्त्री श्रेष्ठले यस्तो विषय उठाउनका पछाडि लुकेको कारण हो आन्दोलनको अगुवाई गरिरहेका निर्ग नवीनसँगको सम्बन्ध। अहिले नवीनले देशका विभिन्न क्षेत्रबाट पीडितलाई जम्मा गरेर काठमाडौँमा पैदल हिँडाएर ल्याएका छन्। नवीन कुनै बेला माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा सक्रिय थिए। उनै नवीनले यो आन्दोलनलाई उच्च स्थान दिएर अगुवाई गरिरहेको बेला मन्त्री श्रेष्ठसँग गुनासो पोख्नुमा केही कारण छन्। उनीहरूबीचको सम्बन्ध बिग्रनुमा इगोकै समस्या रहेको दावी गरिन्छ। एमसीसी विरुद्धको आन्दोलनमा नवीन घाइते बने। घाइते बनेका नवीनलाई मन्त्री श्रेष्ठले सहयोग मात्रै गरेनन्, उपचारमा समेत सघाए।
व्यक्तिगत रूपमै सम्बन्ध स्थापित गरेका नवीन अर्को पक्षसँग गृहमन्त्री श्रेष्ठले गरेको सम्झौतामा बेखुस बनेपछि उनले नारायण काजीसँग सम्झौता गर्नलाई टार्दै आएको दावी गरिन्छ। मिटर ब्याज समस्या समाधान किन जटिलतातर्फ? मिटर ब्याज समस्या समाधान कानुनी बाटो भन्दै दलहरू पन्छिने गरेको देखिन्छ। कुनै निश्चित मन्त्रालयले मात्रै यो समस्या समाधान गर्न सक्ने स्थिति पनि छैन। यसको समाधान मुख्य रूपमा राजनीतिक दलको एजेन्डा नै बन्नुपर्ने आन्दोलनमा लामो समय बिताइरहेकोहरूको बुझाइ छ। दलीय एजेन्डा बन्न नसक्नुका पछाडि साहुकारहरूको प्रभाव नै हो। मधेसको राजनीतिमा साहुकारहरूले ठूलो प्रभाव पार्ने भएकाले पीडितको समस्यामा अल्झिएर कसैले पनि जोखिम मोल्न नचाहने विषय बनिरहेको देखिन्छ। साहुकारले निर्वाचनलाई पार्ने प्रभावकै कारण मिटर ब्याज समस्या समाधानको विषय बन्न जटिल छ, तर दलीय एजेन्डा बनेमा भने यसले एउटा आकार लिने विश्वास गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पाल्पाको निस्ती गाउँपालिका 3 झिरुबासको काउले डाँडावासीको जीवनस्तर नै अमृसो खेतीले फेरिदिएको छ। काउले डाँडामा वार्षिक 4 करोडको अमृसोको कुचो उत्पादन हुने गरेको छ। 246 हेक्टर क्षेत्रमा फैलिएको अमृसो खेतीबाट झिरुबासको मात्रै नभएर सिङ्गो निस्तीकै पहिचान बदलिएको छ। काउले डाँडा आम्दानीको स्रोत मात्रै नभएर आन्तरिक पर्यटकको मुख्य आकर्षणको केन्द्र समेत बनेको छ। एक रिपोर्ट।
2066 सालदेखि जिल्ला वन कार्यालय पाल्पाले सुरु गरेको कबुलियती वन तथा पशु विकास कार्यक्रम अभियानले निस्ती गाउँपालिका 4 झिरुबासको सिङ्गो गाउँको कायापलट भएको छ। वनमाराले खाएको डाँडा अहिले अम्रिसोले ढाकिएको छ। सुरुमा 115 हेक्टर क्षेत्रमा 215 घरधुरी मिलेर अम्रिसो लगाएका थिए। हाल यो वन 246 हेक्टरमा फैलिएको छ। झिरुबासीका 276 घरधुरी आबद्ध रहेका छन्। विभिन्न 18वटा उपसमूह मिलेर काम गर्दै आएको छ। अम्रिसो खेतीबाट नै गाउँको जीवनस्तर परिवर्तन भएको स्थानीयको भनाइ छ।
गरिबी न्यूनीकरण कार्यक्रमबाट हामीले 2067 सालमा सुरु गरेका हौँ र अहिले सबै मान्छेहरूलाई कमसेकम आफूलाई यो फुर्सदको बेलामा गर्ने हो।
12 वर्ष अगाडिसम्म यो डाँडामा वनमाराको झाडी थियो, अहिले अम्रिसो खेती छ। समूह समूह बनेर वनमा अम्रिसो खेती गर्ने, सामूहिक रूपमा काम गर्ने, भएको आम्दानी सामूहिक रूपमा बाँड्ने गर्दछन्। वनमा लगाएको अम्रिसोको कुचो बेचेर प्रत्येक घर परिवारले 40,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी लिएका छन्।
हामी दुईटा समूह मिलेर गर्छौँ। एउटा के अरे दुईटा समूहमा 25 घर छौँ हामी।
निस्दीमा मात्र 900 घरधुरी कबुलियत वनमा आश्रित रहेका छन्। जिल्लामै सबैभन्दा व्यवस्थित काउले डाँडा कबुलियती वन कार्यक्रम हुँदै आएको छ। निस्दी गाउँपालिकाबाट वार्षिक 4 करोड रुपैयाँसम्मको अमृतसरको कुचो बिक्री हुँदै आएको डिभिजन वन कार्यालय पाल्पाका अधिकृत रामचन्द्र लामा बताउँछन्।
निस्ती गाउँपालिकामा मात्रै 82वटा कबुलियती वन रहेको छ, जसमा चाहिँ करिब 800 हेक्टर जति कबुलियती वनले ओगटेको छ, जसमा चाहिँ 900 घरधुरीहरू चाहिँ यहाँ चाहिँ आबद्ध रहेको छ।
जिल्ला वन कार्यालय पाल्पाले 2066 सालमा स्थानीयलाई आय आर्जनमा जोड्दै वातावरण संरक्षण गर्ने मुख्य अभियानका साथ कबुलियत वन कार्यक्रम लागू गरेको थियो। अमृतसर बिक्रीबाटै झिरुवासीले वर्ष दिनलाई पुग्ने चामल, गहुँ जस्ता खाद्यान्न खरिद गर्दै आएका छन्। झिरुवासीहरूको जीवनस्तर अहिले माथि उठेको छ।
त्यसबाट निकै नै राम्रो उपलब्धि भइरहेको देखिन्छ। वातावरणीय हिसाबले पनि हरियाली काम भएको छ, पुरै वनको रूपमा कन्भर्ट भएको छ भने आर्थिक हिसाबले त निकै नै ठुलो प्रगति भएको देखिन्छ।
3 महिनासम्म खान नपुग्ने गरिबीको रेखामुनि रहेका झिरुवासीका बस्तीहरूलाई समेटेर लागू गरिएको कार्यक्रम नेपालमै नमुना भएको छ। स्थानीयवासीले वार्षिक 3 देखि 4 करोड रुपियाँको अमृसो बिक्री गर्दै आएका छन्। अहिले झिरुवासीको प्रमुख आय स्रोत नै अमृसो खेती भएको छ। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सन्तोष गहतराजको रिपोर्ट।
सर्लाहीको कर्णाली लालबन्दी नगरपालिका 14 नारायण खोला क्षेत्रमा 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको छ। सर्लाहीको कर्णाली भनिने ठाउँ जिल्लाकै अति दुर्गम हो। अहिलेसम्म विकासको अनुहार नदेखेको सर्लाहीको नारायण खोलामा बल्ल 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको छ। सडकको ट्र्याक खोलिएपछि यातायात सञ्चालनमा आए पनि वर्षाको समयमा पैदल हिँडेर लालबन्दी बजार पुग्नुपर्ने बाध्यता यहाँका बासिन्दालाई छ। एक रिपोर्ट।
सर्लाहीको कर्णाली भनिने जिल्लाकै अति दुर्गम लालबन्दी नगरपालिका 14 नारायण खोलामा लामो समयपछि बल्ल 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको छ।
लालबन्दी नगरपालिका 14मा पर्ने नारायण खोलामा चुरे पहाड फोडेर 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको भए पनि अन्यत्र सडक निर्माण नभएका कारण खोलाको बगरलाई सडक मान्नुपर्ने बाध्यता कायमै रहेको छ। हिउँदको समयमा जसोतसो खोलाकै बगरबाट भए पनि सवारी साधनहरू सञ्चालन हुने गरेका छन्। तर वर्षायाममा लालबन्दी नगरपालिकासँग सम्पर्क टुट्ने गरेको भए पनि यसतर्फ कसैको चासो गएको देखिँदैन।
हामीले हिउँदोको समयमा जसोतसो, जुन मैले अघि पनि भने, हिउँदोको समयमा जसोतसो हामीलाई सवारी साधनहरू चले तापनि मैले अघि पनि भने एम्बुलेन्सहरू आउन मान्दैनन् र बर्सातको समयमा त त्यो सम्भव हुने कुरै भएन। हामीले अब कैयौँ पटक चाहिँ बिरामी झोलुङ्गेमा बोकेर लगिरहँदा, बाँस काटेर बाँसको चाहिँ एउटा तन्नामा चाहिँ बेरेर लगिरहँदाखेरि त्यो अवस्थामा हामीले कतिपटक चाहिँ नि खोलाले बगाएको अवस्था पनि छ, अकालमा मृत्यु हुने अवस्था पनि छ।
भौगोलिक विकटता भएको स्थानलाई बढी फोकस दिनुपर्ने अवस्था हामी देख्छौँ, तर पनि त्यो चाहिँ हामीले पाएका छैनौँ। किनभने होला बजेट विनियोजन गर्ने बेलामा अलिक केही थोर बहुत घटी बढी दिएको होला आफ्नो ठाउँमा छ, तर सबै कुरामा चाहिँ जस्तै खानेपानी कुरा गर्दाखेरि खानेपानीको अहिलेसम्म कुनै ठाउँमा पनि पहुँच पुग्न सकेको छैन। अब टेलिकमदेखिको पनि त्यही कुरा भइहाल्यो। हरेक कुरामा चाहिँ नगरपालिकाले नगरपालिका भन्नु पनि लाज मार्दछ। लालबन्दी नगरपालिका भनेर नाम राखिएको छ, तर नगरपालिकाले गर्नुपर्ने सेवाहरू के के हो, त्यहाँ दिनुपर्ने नगरपालिकाले गर्नुपर्ने भूमिकाहरू के के हो, त्यो भन्ने कुरा चाहिँ म देख्दिनँ।
नारायण खोला क्षेत्रमा नयाँ ट्र्याक निर्माण भएपछि अहिले मोटरसाइकल, जीप, ट्र्याक्टर सहितका साना सवारी सहज रूपमा सञ्चालन भएका छन्। बस र अन्य मालवाहक सवारी साधनहरू भने खोलाको बगरबाटै सञ्चालन भइरहेका छन्। लालबन्दी नगरपालिकाको अति दुर्गम र विकासको मुखै नदेखेको नारायण खोला 50.14 वर्ग किलोमिटर रहेको भए पनि नगरपालिकाबाट बजेट विनियोजन नहुँदा प्राथमिकतामा नपर्ने गरेको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ। स्थानीय तहको दोस्रो कार्यकालमा सडक बोर्डको 34 लाख र लालबन्दी नगरपालिकाको 18 लाख गरी 52 लाख रुपियाँको लागतमा लखनदेही खोलाको पूर्वी किनारै किनारमा स्थानदेखि उत्तर 5 किलोमिटर सडकको ट्र्याक निर्माण भएको हो।
नगरपालिकाकै एक्सकाभेटर छ, अनि एक्सकाभेटर युज गरेर इन्धन मात्रै उपलब्ध गराएर मोटामोटी यसपालि 18 लाखको कामले 3 किलोमिटर जति 10 मिटरको बाटो खनेर कटिङ गरेर अहिले यता आयो। अगाडिको 2 किलोमिटर पोहोर बनाएको, जम्मा 5 लाखको 2 किलोमिटर थियो, त्यो गरेर जम्मा 5 लाख 5 किलोमिटर चाहिँ यहाँ बाटो ठुलो 10 मिटरकै बाटो भएको छ। अनि त्यसपछि अब हाम्रो कार्यकालभित्र 14 नम्बरको सबै ठाउँमा बाटो पुर्याउने चाहिँ हामी एकदम लक्ष्य लिएर हिँडेका छौँ।
खोलाको बगरबाट आवत जावत गर्नुपर्ने नारायण खोला क्षेत्रमा वर्षायाममा यातायात अवरुद्ध हुने गरेको छ। केही समय अघि मात्रै विद्युत सेवा विस्तार भएको यो गाउँमा अहिलेसम्म सञ्चार सेवा पुगेको छैन। हिउँदमा पानी घटेपछि खोलाबाट यातायात सेवा सञ्चालन हुने गरेको छ। वर्षायाममा यातायातका साधन नचल्दा यहाँका बासिन्दा 3-4 घण्टासम्म पैदल हिँडेर लालबन्दी बजार आउनुपर्ने बाध्यता रहेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
न्युजहरू अझै जारी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड तेस्रो पटक विश्वासको मत लिँदै 6 दलले विश्वासको मत दिँदा 4 दल विपक्षमा, खुलेर मत दिन र जथाभावी नबोल्न ओलीको निर्देशन।
सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा।
गठबन्धन तोड्न माहिर प्रधानमन्त्री प्रचण्डले कंग्रेसमाथिको आरोपमा पक्ष विपक्षको बहस जारी। आफ्नै चरित्रमा प्रचण्ड आफै छताछुल्ल।
जनयुद्धको अभिव्यक्तिमा सबै उस्तै।
हस्ताक्षरकर्ता पार्टीले अहिले जनयुद्धको बारेमा कमेन्ट गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने हाम्रो सवाल।
समीकरण फेरिए पनि बागमतीमा एमाले प्रतिपक्षी बेन्चमै। राप्रपा र स्वतन्त्र सांसदको समर्थन नपाएपछि सुदूरपश्चिम सरकार सङ्कटमा, केन्द्रमा विश्वासको मतको पर्खाइ।
नेपाली काङ्ग्रेसले अब प्रमुख प्रतिपक्षको भूमिकामा।
मिटर ब्याज समस्या समाधानका लागि गृहमन्त्रीको अग्रसरता, पीडितलाई न्याय दिलाउने आन्दोलनमै दुई धारले आशंका, प्रयासले सार्थकता नपाएपछि नारायण काजीको अभिव्यक्तिले तरङ्ग।
3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडितले न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालय।
र सुन तस्करीको श्रृङ्खला पञ्चायतदेखि हुने गरेको खुलासा, राजादेखि गणतन्त्र समेत तस्करीले मुलुकको छवि धुमिलिँदै पूर्व उपराष्ट्रपति पुनका छोराको संलग्नताले तस्करी जालो छताछुल्ल। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।
न्यूज 8 का साथमा गुणस्तरीय।